नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। करातेकी एरिका गुरुङ र उसुका विजय सिन्जाली NNIPA sports award 2080 को सर्वोत्कृष्ट खेलाडी घोषित भएका छन्। पारा एथलिट अफ the इयरको अवार्ड पलेसा गोवर्धनले हात पारिन्। नेपाल राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी सङ्घले आज काठमाडौँको तारकेश्वर नगरपालिका स्थित मनमैजुमा गरेको कार्यक्रममा एरिका महिलातर्फ उत्कृष्ट खेलाडी बनेकी हुन्। एरिकाले गत वर्ष चीनको हङचौमा भएको 19औं एसियाली खेलकुदमा नेपालका लागि ऐतिहासिक रजत पदक जितेकी थिइन्। एसियाडमा नेपालले 25 वर्षपछि व्यक्तिगततर्फ दोस्रो रजत जितेको हो। यस्तै विजयले साउदी अरेबियाको रियादमा भएको युथ विश्व च्याम्पियनसिपमा स्वर्ण पदक जितेका थिए। दुवैले 1-1 लाख नगद पुरस्कार प्राप्त गरे। करातेबाट वर्षको उत्कृष्ट खेलाडी पनि एरिका नै बनिन्। विजयले पनि उसुको उत्कृष्ट खेलाडीको अवार्ड जिते। सङ्घले 19औं एसियाडमा सहभागी भएका 29 खेलका खेलाडीलाई आज अवार्ड प्रदान गरेको हो, जसमा क्रिकेटबाट कुशल मल्ल उत्कृष्ट बने। अवार्ड कार्यक्रममा कुशल भने उपस्थित थिएनन्। उनी भोलिबाट सुरु हुने जय ट्रफी खेल्न पर्सामा छन्। फुटबलबाट प्रीति राई उत्कृष्ट बनिन्। उनको अवार्ड आमा ज्ञानमाया राईले लिएकी थिइन्। भलिबलबाट निरुता ठगुन्ना, गल्फबाट सद्भाव आचार्य, कबड्डीबाट मानमती विष्ट, ब्याडमिन्टनबाट प्रिन्स दाहाल, एथलेटिक्सबाट सन्तोषी श्रेष्ठ 29 श्रेष्ठसहित 29 खेलका खेलाडी सम्मानित भएका हुन्। यस्तै तेक्वान्दोबाट उत्कृष्ट वर्ष खेलाडी बनेका अश्मिन रावतले प्रतिभावान खेलाडीको अवार्ड पनि जिते। महिलातर्फ कबड्डीकी मानमतीले यो अवार्ड हात पारिन्। दुवैले समान 50,000 नगद प्राप्त गरे। गजराज आदर्श खेल व्यक्तित्व अवार्ड एथलेटिक्सका प्रशिक्षक रघु वन्तलाई प्रदान गरिएको थियो। सरिता श्रेष्ठ उत्कृष्ट खेल अवार्ड सम्मानबाट सम्मानित भइन्। एन्फा महिला लिग अन्तर्गतको सुपर लिग चरणमा विभागीय टोली एपीएफले बागमती युथ क्लबलाई 5-1 गोल अन्तरले हराएको छ। एपीएफको जितमा रश्मि कुमारी घिसिङले ह्याट्रिक गरिन्। एन्फा कम्प्लेक्स सादो बाटोमा खेलको छैटौँ मिनेटमा रश्मिले गोल गर्दै एपीएफलाई ब्रेक थ्रु दिलाएकी थिइन्। उनले रेणुका नगरकोटीको पासमा गोल गरेकी थिइन्। 12 मिनेटमा रश्मिले व्यक्तिगत दोस्रो गोल गरिन्। अनिता बस्नेतको कर्नर प्रहारमा रश्मिले हेडर गोल गरेकी हुन्। 16औं मिनेटमा पुष्पा कुमारी खड्काले गोल गरेपछि बागमतीले पुनरागमनको प्रयास गरेको थियो। सविता राणा मगरले खेलको 26औं मिनेटमा आकर्षक हेडर गरिन्। खेलको दोस्रो हाफमा वैकल्पिक खेलाडी अमिता केसीले 6 यार्ड बक्सभित्रबाट सुन्दर गोल गरेपछि एपीएफले 4-1 को अग्रता बनाएको थियो। अनिताले सरू लिम्बूलाई प्रतिस्थापन गरेकी थिइन्। रश्मिले खेलको 69औं मिनेटमा ह्याट्रिक गरिन्। जितसँगै एपीएफले सुपर लिगको आफ्नो पहिलो खेलबाट 3 अङ्क जोडेको छ। लगातार दोस्रो हार बेहोरेको बागमती अङ्कविहीन छ। लिगमा भोलि नेपाल पुलिस क्लबले त्रिभुवन आर्मी क्लबको सामना गर्नेछ। एपीएफ क्लबका मुख्य प्रशिक्षक जीवेश पाण्डेले आफ्नो टिमको फरवार्डबाट सन्तोषजनक प्रदर्शन नआएको बताएका छन्। बागमती विरुद्ध 5 गोल गरे पनि 1 गोलको सामना गर्नु डिफेन्सको गल्ती भएको र अर्को खेलमा सुधार्ने उनको प्रतिक्रिया थियो।
फर्स्ट राउन्डको पनि हामी अहिलेसम्म विनर नै छौँ होइन, थियौँ भनौँ न। अब यो त छुट्टै फर्मेटमा हुँदैछ, त्यो हिसाबले अब यसमा चाहिँ हामीले कसरी सोचिरहेछौँ भने अब अहिलेलाई चाहिँ हामीले लिगकै हिसाबले सोचिरहेछौँ। अब अलिकति माथि गएपछि फेरि त्यो फर्मेट चेन्ज छ, त्यसमा हामीले नकआउट पनि सोच्नुपर्छ। त्यसैलाई नै हामीले दुइटैलाई नै continuously league as well as यो नकआउटको दुइटैको लागि चाहिँ प्रिपरेसन गरिरहेको छौँ। पहिला पनि हेरौँ न, पहिलाको लिगमा पनि जति हाई स्कोर भयो होइन, अब तैपनि ल्याक चाहिँ छ, ल्याप्सेसहरू अझै पनि छन् हाम्रो फिनिसिङमा। त्यसैलाई नै फोकस गरेर चाहिँ मैले ट्रेनिङ स्केड्युलहरू बनाएर अहिले अब डिफेन्स पनि अब अलिकति गीताले पनि अलिकति उ गरिरहेको छ आज, त्यति पहिला जति जति खेल्थ्यो त्यो अनुसार खेल्न सकेको पनि छैन। त्यही हिसाबले अब डिफेन्सलाई पनि हेर्दै प्लस अब फिनिसिङमा चाहिँ अझै पनि फोकस गरिरहेको छु र रश्मिले हेरौँ राम्रै गर्ला भन्ने सोचेँ। त्यसको ठाउँमा अझ नम्बर 10मा चाहिँ सरूलाई र केसीलाई चाहिँ, अनिता केसीलाई चाहिँ दुइटालाई चाहिँ ट्राई गरिरहेको छु। त्यही भएर फर्स्ट हाफ सरूलाई गरेँ, सेकेन्ड हाफ चाहिँ अनितालाई गरिरहेको छु। आज फर्स्ट राउन्ड, फर्स्ट भनौँ न राउन्ड अफ 5को चाहिँ फर्स्ट गेममा हाम्रो यसलाई चाहिँ कस्तो भने अब म्याच प्रिपरेसन टाइपले पनि हेरेँ मैले। अब दुईवटा बलियो टिम छँदैछन् होइन, अब त्योसँग खेल्नको लागि अब अहिले पनि हाम्रो त्यो बिचमा एउटा फ्रेन्डली खेल्यौँ हामीले लिग पछाडि, त्योभन्दा पछाडि हामीले लिगमा सकेपछि फ्रेन्डली म्याचहरू खेलेकै छैनौँ। त्यसलाई टार्गेट गरेर यसलाई नै फ्रेन्डली म्याच टाइपको टिम सेट गर्ने हिसाबले चाहिँ मैले त्यसरी लिएर चाहिँ अब फुल स्क्वाड नै खेलाएको। गोल कन्सिड होला भन्ने मैले पनि उ गरेको थिइनँ। सानो मिस्टेक डिफेन्स र डिफेन्सको मिस्टेक हो त्यो, गोलकिपरको भन्दिनँ म, डिफेन्सको मिस्टेक हो। अब त्यसलाई नेक्स्ट म्याचमा सुधार्छु। हामी चाहिँ कस्तो भने अब अरूको गेममा डिपेन्ड नगरेर आफ्नै आफ्नै स्ट्राटेजी बनाएर आफ्नै प्लानिङ गरेर आफैले नै सबै टिमलाई नै विनिङ गर्ने भन्ने मेन्टालिटी बनाएर चाहिँ एउटा विनिङ मेन्टालिटी बनाएर चाहिँ गइरहेका छौँ। त्यो हिसाबले उनीहरू पनि राम्रो टिम होइन, नराम्रो छैन, दुइटै टिम राम्रो छ। तैपनि हामी चाहिँ अरूको गेममा डिपेन्ड हुने भन्दा आफैले चाहिँ सेल्फ बनाएर प्लानिङ गरेर चाहिँ अगाडि बढिरहेको छौँ।
बुटवलमा जारी Madan Bhandari gold cup Indo Nepal running shield पुरुष भलिबल च्याम्पियनसिपमा नेपाल पुलिस क्लब, भारतको गुजरात स्टेट क्लब र त्रिभुवन आर्मी क्लब विजयी भएका छन्। बुटवलको रामनगर खेल मैदानमा भएको पहिलो खेलमा पुलिसले मणिमुकुन्द भलिबल क्लबमाथि 3-1 सेटको जित हात पारेको हो। पहिलो सेटमा पुलिसले 25-15 को नतिजा हात पारेको थियो। दोस्रो सेट भने मणिमुकुन्दले 25-20 ले आफ्नो पक्षमा पार्दै पुनरागमन गरेको थियो। त्यसपछि भने पुलिसले लगातार 2 सेट जित्दै नतिजा आफ्नो पक्षमा पार्यो। तेस्रो र चौथो सेट पुलिसले क्रमशः 25-20 र 25-18 ले जितेको थियो। दोस्रो खेलमा भारतको गुजरातले विभागीय टिम एपीएफ क्लबलाई 3-1 को सेटमा पराजित गर्यो। एपीएफले पहिलो सेट 25-21 ले जिते पनि लय कायम राख्न सकेन। कमब्याक गरेको गुजरातले लगातार 3 सेटमा 25-18, 25-15 र 25-18 ले जित्दै नतिजा आफ्नो पक्षमा पार्यो। तेस्रो खेलमा विभागीय टिम त्रिभुवन आर्मी क्लबले गलकोट भलिबल क्लबलाई 3-0 को सोझो सेटमा पराजित गरेको हो। भोलि हुने खेलमा आयोजक मदन भण्डारी स्पोर्ट्स क्लब र मणिमुकुन्द तथा भारतको गुजरात स्टेट क्लब र गलकोट क्लब बीच प्रतिस्पर्धा हुनेछ। दुई दशकको लामो प्रतीक्षापछि जनकपुर र वीरगञ्जमा भोलिदेखि घरेलु मल्टी डे क्रिकेट प्रतियोगिता Jay trophy men's elite cup सुरु हुँदैछ। नेपाली क्रिकेटमा लामो समयपछि रातो बल र सेतो पोसाकको क्रिकेट आयोजना हुन लागेको हो। सन् 2019मा इङ्ल्यान्डको मेरिलेबोन क्रिकेट क्लबसँग नेपालले अन्तिम पटक बहुदेशीय क्रिकेट खेलेको थियो। प्रतियोगिताका लागि वीरगञ्जको नारायणी क्रिकेट रङ्गशाला र जनकपुर धामको रामजानकी अन्तर्राष्ट्रिय क्रिकेट मैदान पूर्ण रूपमा तयार पारिएको छ। जनकपुर धाममा भोलि बिहान 9:30 बजे सुरु हुने खेलमा बागमती प्रदेश र मध्य प्रदेश प्रतिस्पर्धा गर्दैछन्।
आयोजना हुन थालेछ। सम्पूर्ण लगभग हामी तयारी अन्तिम अवस्थामा छौँ र आजको दिनमा चाहिँ बागमती प्रदेश तपाईँले हेरिरहनुपर्छ, ग्राउन्डमा प्र्याक्टिस गर्दैछ, मध्य प्रदेश प्र्याक्टिस गर्दैछ। ओभरअल ग्राउन्डको पिचदेखि लिएर आउटफिल्डदेखि लिएर दर्शकलाई बस्नेदेखि लिएर मञ्चदेखि लिएर सुरक्षाको दृष्टिकोणदेखि लिएर हरेक कुरामा चाहिँ हामी सम्पन्न भइसकेको छ।
ग्राउन्ड पनि जनकपुरमा यो 12 बिघापछि नयाँ क्रिकेट ग्राउन्ड बनेको छ होइन, क्रिकेट खेल्नको लागि राम्रो वातावरण छ। त्यसले गर्दा खुसी पनि छौँ, उत्साहित पनि छौँ।
यो पालि क्यानले चाहिँ रेड बलको क्रीडाले प्राथमिकतामा राखेर मध्य प्रदेशबाटै सुरु गरेको छ र यो हाम्रो लागि गौरवको कुरा हो कि जनकपुरमा उद्घाटन सत्र रहेको छ यसको। र यसमा हामी सबैले खेलाडीको दक्षता बढाएर नेपालका क्रिकेटरहरू पनि टेस्ट क्रिकेटरहरूसँग प्रतिस्पर्धा गर्न सफल होस्, त्यो हिसाबले यसको तयारी गरिएको हो।
गएको वर्ष माघमा भएको प्रधानमन्त्री कप एक दिवसीय राष्ट्रिय क्रिकेट प्रतियोगिताको शीर्ष 4 टिमलाई यो प्रतियोगिताका लागि छनौट गरिएको थियो। भोलि वीरगञ्जको नारायणी क्रिकेट रङ्गशालामा हुने खेलमा नेपाल पुलिस क्लब र त्रिभुवन आर्मी क्लब प्रतिस्पर्धा गर्दैछन्।
20-20 र ओडिआईको चक्करमा हामी छिटो खेल्ने, फास्ट खेल्ने र त्योभन्दा पनि स्किल बेस्डमा चाहिँ अलिकति कमी भएको थियो। यो टुर्नामेन्टहरूले हाम्रो चाहिँ खेलाडीहरूको स्किल र टेम्परामेन्ट बढाउने, वृद्धि गर्ने काम गर्छ र सँगसँगै पक्कै पनि यो प्रतियोगिताले दुई चारवटा नयाँ प्रतिभावान खेलाडीहरूलाई पनि यसमा पक्कै पनि मलाई लाग्छ कि यसबाट निक्लिनुहुन्छ होला।
यस वर्षको सुरुवातमै आयोजना हुनुपर्ने प्रतियोगिता विविध कारणले पछि धकेलिएको थियो। फाइनलसहित कुल 7 खेल हुने प्रतियोगिताको लिग चरणका खेल 2 दिवसीय र फाइनल 3 दिवसीय हुनेछ। हरेक टिमले पहिलो इनिङ्समा समान 60 ओभर खेल्न पाउनेछन्। टिमले चाहेको खण्डमा 60 ओभरभन्दा कममा नै इनिङ्स समाप्तिको घोषणा गर्न पाउनेछन्। दोस्रो इनिङ्समा भने ओभरको कुनै सीमा तोकिएको छैन। फाइनलमा पहिलो इनिङ्समा हरेक टिमले 80 ओभर पाउनेछन्। प्रत्येक दिन 3 सत्रमा खेल हुने प्रतियोगितामा दिनमा कम्तीमा 90 ओभर खेलाउनु पर्ने भए पनि मधेसको प्रतिकूल मौसमका कारण प्रकाश पर्याप्त नहुन सक्छ। नेपालका अधिकांश खेलाडीले पहिलो पटक रेड बल क्रिकेट खेल्न लागेका हुन्। मलेसियामा हुने अन्डर-19 महिला टी20 विश्वकपका लागि नेपाली टोली घोषणा गरिएको छ।
नेपाल क्रिकेट संघ क्यानले आज पूजा महतोको कप्तानीमा 15 सदस्यीय टोली घोषणा गरेको हो। नेपालले गत महिना मलेसियामा सम्पन्न एसिया कप खेलेका सबै खेलाडीलाई निरन्तरता दिएको छ। दोस्रो संस्करणको अन्डर 19 T20 महिला विश्वकप माघ 5 देखि 20 गतेसम्म मलेसियामा हुँदैछ। प्रतियोगितामा नेपालसहित 16 देशले सहभागिता जनाउँदैछन्। कुनै पनि स्तरमा नेपाली महिला टिमले खेल्न लागेको यो नै पहिलो विश्वकप हो। एसिया छनौटको खेलमा युएईमाथि 8 विकेटको जित हात पार्दै नेपालले विश्वकपमा स्थान बनाएको थियो। विश्वकपमा नेपाल समूह जीमा रहेको छ। यस समूहमा नेपालसहित बङ्गलादेश, अस्ट्रेलिया र स्कटल्यान्ड छन्। माघ 5 गते बङ्गलादेश विरुद्ध खेल्दै नेपालले विश्वकपमा डेब्यू गर्नेछ। सहभागी टिमलाई 4 समूहमा विभाजन गरिएको छ। विश्वकपको तयारीमा रहेको नेपाली टिमले हाल चितवनमा प्रशिक्षण गरिरहेको छ। कान्तिपुर खेलकुद समाचार अहिलेलाई यति नै।